आज कि हिजो पल्ट्या हुनसक्छ ट्रक चाहिँ।
सो हेलो एन्ड नमस्ते everyone, hope you guys are fine. आज पनि आइसकेँ म अर्को भ्लग लिएर। आज चाहिँ हामी कहाँ जान लागिरहेको छौँ भने होइन, माकु आज चाहिँ हामी कहाँ जान लागिरहेको छौँ भन्ने यहाँ बोलिरह क्या,
कहाँबाट हो? के भने?
यहाँ बोलिरह भने
ए ल ल, तिमीहरूलाई कहाँबाट जान्ला भनेको क्या?
आज चाहिँ हामी कहाँ आज चाहिँ हामी कहाँ जान लागिरहेको छौँ भने थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नु भयो होला। आज जाँदैछौँ हामी पोखरा सिटी, पोखरा जाँदैछौँ। यहाँबाट चाहिँ त्यस्तै अब 2 घन्टा नि लाग्दैन होला, 1.5 घन्टा जति लाग्ला यहाँबाट आबु खैरेनीबाट चाहिँ।
यतापट्टि
अब यहाँ मिनीमार्टमा यसो फेरि चक्लेट सक्लेट किनिदिउँ,
चक्लेट किन्न आएको के, बाटोमा भोक लाग्छ नि त।
इनर्जी चाहियो नि त। ल एकछिन चक्लेट किनेर आउँछ यसले, अनि भेटौँला। ल केटा, अब चाहिँ हामी चक्लेट सक्लेट किनेर यहाँबाट निस्किसक्यौँ। यहाँबाट त्यही 1.5 घन्टा जति हो पोखरा। अब ढुक्कल जाऊँ। रोड पनि यस्तो सेक्सी दामी छ रोड पनि है। जाम अब हामी लाग्यो पोखराको यात्रातर्फ। जाम कतिमा 9 कति भयो, 10:15 भएछ है। अब कतिमा पुग्छ त्यहाँ गएर भन्छौँ कति के लाग्छ भनेर टाइम। जाम अब हामी चाहिँ अब हल्का हल्का जिउ के अरे शरीरहरू गल्यो भने चाहिँ हल्का रेस्टहरू लिँदै जान्छौँ, नत्र चाहिँ नन स्टप पोखरा जाने भने त्यही हो। अब सबै साथीहरू आउने प्लान थियो, तर कसैको केही नमिल्ने कसैको केही नमिल्ने भएर चाहिँ हामी चाहिँ दुईजना मात्रै हिँड्ने भए। ठिक छ, अब बेला बेला यस्तो हुन्छ कहिलेकाहीँ। जाम अब यस्तै छ रोड। अब के भनौँ अरू त खै। अब मैले सबै साथीहरूलाई बोलाएको, अब कसैको नमिल्ने कसैको साधन नमिल्ने भन्यो। अब यो हामी त स्कुटरमै हो, फेरि स्कुटरमै चल्दिनला हो, साधनले रोक्दैन, त्यही हो। जाम अब यस्तो दामी वेदर पनि अहिले क्लियर क्लियर नै छ, त्यस्तो हुसुसुसु लाग्ने छैन। डाँडातिर कस्तो छ थाहा भएन, यता चाहिँ अलिक घाम लाग्ने घाम लाग्ने घाम जाने दामी छ वेदर। टक्क चिसो चिसो गर्मी गर्मी भइरह। दसैँ पनि सकिहाल्यो, अब चिसो चिसो लाग्न थाल्छ कि। अब यही हो घुम्ने टाइम भनेको। जाम अब के गर्नु त। अब स्कुटर पनि एकदम कन्डिसनमा छ, केही त्यस्तो खराबी केही छैन, टायर प्रेसरहरू पनि एकदम ठिक छ है। गइदिउँ अब के हुन्छ पोखरातिर, पोखरामा गएर कहाँ बस्छ के छ। मेरो एकजना साथी चाहिँ पोखरामै छ क्या फेरि, एकजना के भने दुईजना साथी मेरो पोखरामै पुगिसकेर हिजो, तिनीहरूले हिजो भने भए चाहिँ हामी हिजै जानुहुन्थ्यो, तिनीहरूले अलि नभनी गएछ, त ठिक छ। जाम अब। हत्तेरिका रोड त फेरि मक्खन छ यार, जति बटारे नि नताने जस्तो हुन्छ। हिजो म सोलो, ओए माइक्रोले, हिजो म सोलो थिएँ, त्यही भएर अलि कुद्या जस्तो भएर चाहिँ आज म डबल लोड छु, पछाडि साथी छ। त ठिक छ, यत्तिकै चिलमा जाने हो आनन्दले। ल अलि उतै पुगेर भेटौँला। ल ल हामी यसै गरी यतैतिर आइसक्यौँ है। अब रोड यस्तै छ। अब मैले चाहिँ के भन्न खोजेको भने होइन, यस्तो रोडमा चाहिँ यो रोड हिँड्दा चाहिँ सकभर अलि आफ्नै साइड हिँड्नु होला, लेफ्ट लेनमै यताबाट जानुहुन्छ भने। अब कोही त फेरि 4 लेन भनेर स्वाट स्वाट जस्तो ब्लाइन्डमा पनि ओभरटेक हान्न खोज्छ है, तर त्यस्तो चाहिँ गर्नुहुन्न यो रोडमा, किनभने यता पहिरो अलिक कोही कोही ठाउँमा पहिरो गएको भएर अलि रोड डाइभर्जनहरू अलिक धेरै छ, त्यही कारणले अलि उताबाट ब्लाइन्ड स्पटहरूमा गाडीहरू आउन सक्छ। त्यही भएर ब्लाइन्ड स्पटहरूमा चाहिँ त्यस्तो ओभरटेक नहानौँ, 4 लेनको बाटो भयो नि आफ्नै यो लेनमा हिँडौँ। सिधा रोडमा चाहिँ हान्दा हुन्छ, फेरि यस्तो पहिरोहरू गएपछि यो रोड ब्लक भएर चाहिँ त्यो डाइभर्जन गरेर अर्को यतै डाइभर्जन गरेर यतै अरू गाडीहरूलाई नि यतै पास गरेको हुन्छ क्या। त्यही कारणले आफ्नै लेनमा हिँडौँ सकभर, सिधा रोडमा चाहिँ ओभरटेक हान्यो भने चाहिँ सिधा रोडमा त देखिन्छ नि त।
त्यही भएर यस्तो घुम्ती टर्निङहरूमा चाहिँ त्यो ब्लाइन्डली ओभरटेक नगरौँ, अलि रिस्क नै हुन्छ। ल त्यही हो। अब यसै गरी हामी विमल नगर पनि आइपुग्न लागिसक्यौँ। विमल नगर त्यही अगाडिको डाँडा हो। ल ठिक छ, तर मजा भएर कर्नरिङ पनि ओभर गइरहेको स्वाट्ट क्या, त्यस्तो उ नभइकन। अब यसले साइडलाइट बालेर गयो, उता जान खोजिरह। यस्तो डाइभर्जनहरूमा धेरै गाडीहरू हुन्छ क्या, किनभने अलि अगाडि पुग्यो भने यस्तो रोड क्रस गर्न मिल्दैन, त्यही भएर मान्छेहरूले चाहिँ अलिक पछाडिबाटै नै क्रस गरिदिन्छ क्या। त्यही भएर अलि आफ्नो लेनमा हिँड्नु, अलिक सकभर अलि सुरक्षित भएर हिँडौँ। ल त्यही हो। यस्तो ए त यहीँबाट जान्छ यस्तो डाइभर्जन देख्यो नि यो, त्यस्तो हुन्छ क्या। त्यही हो केटा हो। ल हामी विमल नगर पनि आइसक्यौँ। विमल नगरको भाइरल रोड त्यही हो, यही अगाडिको विमल नगरको रोड चाहिँ। विमल नगरको पहाड योभन्दा उता चाहिँ गुफा छ क्या, एउटा सिद्ध गुफा भन्ने दामी ठुलो छ। आजकल चाहिँ त्यहाँ खासै मान्छेहरू नजाँदो रहेछ, पहिला पहिला चाहिँ खतरा मान्छेहरू जान्थ्यो। अब यहाँनिर यस्तो छ, यो यस्तो रिस्की एरिया क्या, यो माथिबाट ढुङ्गा खस्न सक्छ, त्यही भएर यहाँनिर चाहिँ अलिक ध्यान दिएर होसियार भएर अलिक उता अगाडिको ढुङ्गा खसिरह है ठुल्ठुलो, यस्तोमा चाहिँ अलिक ध्यान दिएर जानुपर्छ। माथिबाट खस्यो भने त तनाव हुन्छ नि त है। त्यही हो केटा साथीहरू। ल हामी विमल नगर पनि कट्यौँ। अब योभन्दा अगाडि त एकैछिन डुम्रे आइहाल्छ। ल त्यहीँ पुगेर भेटौँ है त। ल हामी यता यसै गुड्दा गुड्दा डुम्रे बजार पनि आइपुग्यो एकैछिनमा भने। ल हामी कतिमा हिँडेको, 10:15मा हिँड्यो होला, 20 5 भनेपछि त्यस्तै 11 मिनट जति कति भयो। ल डुम्रे बजार पनि आइपुग्यो हामी एकैछिनमा यार। ल यताबाट हामी उता कता भन्यो राइटतिर लाग्यो भने चाहिँ यताबाट मनाङ, लमजुङ, बेसी सहर सबै यहाँबाट जाने हो है। मनाङहरू जाने यतै हो रुट। मुस्ताङ जानु त अगाडि नै भइहाल्यो पोखराको। त्यही हो। ल अब डुम्रे बजार कटेर हामी दमौली पनि आउँछौँ। दमौलीबाट चाहिँ मानुङकोट पनि जान्छ। हामी अस्ति गएर आइसक्यौँ मानुङकोट चाहिँ, त्यसको चाहिँ भिडियो बनाउनु पाएन, ठिकै छ। अब अर्कोचोटि गएको बेला बनाउँला। अब हामी यहाँबाट सिधै जाने हो, दमौली पुग्ने हो। दमौलीबाट एक घन्टा, दमौलीबाट एक घन्टा लाग्ला कि 1 घन्टा 45 मिनट 1 घन्टा जति लाग्ला दमौलीबाट पोखरा चाहिँ। त्यही त हो नि है, के छ र अब यसो घुम्ने हिँड्ने होइन, बेला बेला घुम्न पनि हिँड्नुपर्छ, सधैँ घरमा मात्र बसेर हुँदैन। यो डुम्रे बजार कटेसी चाहिँ यहाँबाट चाहिँ बन्दीपुर जान्छ। यो गेट प्रवेशद्वार, welcome to Bandipur, यही गेट हो, यहाँबाट बन्दीपुर जान्छ। अब बन्दीपुर यहाँबाट जान्छ। केबल कारबाट जाने भए चाहिँ पछाडि नै हो त्यो डुम्रे बजार। डुम्रे बजार आउनुभन्दा हल्का अगाडि त्यहाँनिर छ केबल कार चाहिँ, त्यही हो। ल यार कस्तो भइरहेको त, हावा यस्तो त्यो वाइन्ड यस्तो बढी आइरहेको यो साइडबाट चाहिँ होइन, अगाडिपट्टि त ठिक छ। साउन्ड चाहिँ कस्तो आइरहेको, क्लियर आएर होला। के भएको यो स्कुटर त यार, डबल रोडमा पनि 94 पुगिदिरहेको भने भर्खर। त्यस्तै सिधा रोड आयो भने फेरि हान्नुपर्छ है त। ल यहाँ त जान्न होला अलि यार, 94 पुग्दिरह यार, डबल रोड छ त्यही माथि। ए हौडा रहेछ स्कुटर त यार। हेर फेरि ल हेर है, 80 इजी जान्छ क्या, जति बढाएर पनि स्लो हुन्छ भने यो रोडमा। के भएको 89 90, ए बस रोकिरहेको रहेछ त, के हो यार, हौडा बवाल छ भने। ल माइक्रोहरू झन् यस्तो कुदाउँछ कि होइन, तर अहिले माइक्रो त्यस्तो देखाएन, सबै माइक्रो बिहानै गइसक्यो जस्तो लाग्छ। दमौली पनि अब आइपुग्न लागिसक्यो हामी। तर स्कुटर चाहिँ ओभर हो यार, त 9000 आरपिएम छुन पुग्छ हौ त। यता डाइभर्जन हो, यस्तो डाइभर्जनहरू हुन्छ, अलिक ध्यान दिएर जानुपर्छ है त। केटा हो, केटा हो केटी हो साथीहरू जे भने नि। ल यस्तो डाइभर्जन डाइभर्जनहरू चाहिँ धेरै ठाउँमा छ यस्तो, त्यही भएर अलि एकदम होसियार भएर जानुपर्छ। थर्ड स्कुटरले यार के हो, आज त 10,000 आरपिएम अनलक हान्छ क्या स्कुटरले यार। 9,000 त यत्तिकै पुग्दैछ, 9,000 आरपिएममा 94 त्यस्तै पुगिरह। 9,000 आरपिएमभन्दा माथि चाहिँ जान्न यो अनलक छैन त ठिक छ ल। बस आयो नि भर्खर। ओए ट्रक पल्ट्याएर रहेछ नि त, कहिले पल्ट्यायो बे?
यस्तो मोड नपुगेर पल्ट्यो होला है, यस्तो मोड नपुगेर पल्ट्यो होला जस्तो लाग्यो।
हँ होला यार, अस्ति आउनु थिएन है यो ट्रक चाहिँ, आज कि हिजो, हिजो पल्ट्या हुनसक्छ ट्रक चाहिँ।
अँ हिजो कि घाँस पुगेर कि हिजो होला।
हैट, यस्तो हुन्छ है केटाहरूलाई, अलि एकदम ध्यान दिनुपर्छ क्या। ठुलो हाइवे छ भन्दैमा त्यसरी अलिक कुदाउनु हुन्न, ब्लाइन्ड छ ट्रकले झन् पुरै बाटो छेक्दैछ कि घुमाउरो घुमाउरो छ रोड पनि, ब्लाइन्ड ब्लाइन्ड टर्निङहरू छ धेरै।
टाढा है।
अँ यसलाई ओभरटेक हान्नुपर्छ अब, गाडी आइरह, अलि ध्यान दिएर जानुपर्छ। माइक्रो हान्ने मलाई अब किन हानौँ जानु। ल त्यही हो केटाहरू, अब दमौली आइपुगेपछि भेट्दिउँ है त एकैचोटि। अब यो रोड यस्तै हो, उतैदेखि यस्तै हो सबै, दमौलीसम्मै, दमौली के भने पोखरासम्मै यस्तै हो। थर्ड औडा रहेछ यार, साइको रहेछ माको, क्यामेरा अनै थियो कि झन्डै कन्टेन्ट बनेन।
औला। आफ्नै
ओए ओए रन साइको क्या ए, यस्तो हुन्छ है केटा, अलि होसियार भएर आउनुपर्छ। उतापट्टि डाइभर्जन थियो नि त रोड होइन, उता रोडै छैन, हामी त यही लेनमा हिँड्नु पऱ्यो। अब उताबाट यस्तो बत्तेर आउँछ ट्याक्सी रन माथिको छोरीलाई। एकदम होसियार भएर एकदम सेफ भएर राइड हान्नुपर्छ है केटा यार। त्यो ट्रक र ट्याक्सीहरू त आम्मामा, अब यस्तो रोडहरू यस्तो के अरे ब्लक गरेर राखेको कि, किनभने माथिबाट पहिरोहरू खस्या, रोडमा गाडीहरू हिँड्न मिलेन, अनि उताबाट त्यसरी आइदिनु हुन्छ त यार। त हौडा रहेछ। त्यही हो केटा, हेरिसक्नु भयो होला कसरी आउँछ गाडीहरू, ब्लाइन्डमा चाहिँ हरन हान्दै। ए मा औडा रहेछ यार। रन कस्तो साइजहरू रहेछ यार। यो यस्तो पहिरोहरू खसायो क्या रोडमा चाहिँ, अनि उतापट्टि जान मिल्दैन यो यस्तो पहिरोहरू, अनि डाइभर्सन गरेर नि त रोड। अब यहाँबाट चाहिँ बल्ल छिराउनु मिल्छ ल, यहाँ चाहिँ ब्लक छैन। अब देख्यो नि केटा कस्तो आउँछ गाडीहरू, यस्तो रोड त्यस्तै दामी छ, गाडीहरू स्पिड हुन्छ, आफू चाहिँ होसियार हुनुपर्छ। त्यही हो केटा, ल अब एकैचोटि अलि उतै पुगेपछि भेट्दिउँ। ल यस्तै गर्दा गर्दा हामी यता दमौली बजार पनि आइपुगिसक्यौँ। एक घन्टा पनि लागेन कि, ल एक घन्टा पनि भएन, एक घन्टा नहुँदै हामी दमौली बजार पनि छिरिसक्यौँ कि। अब यस्तो हेरेर त रोड राम्रो भयो भने के नै हुँदैन रहेछ र। ल एक घन्टा भएन दमौली आइपुगिसक्यौँ हामी। अब यस्तै हो, दमौलीबाट नि रोड उता उता त्यस्तै हो, बिचबिचमा चाहिँ त्यो अलि हौडा रहेछ यार, हेर्दै नहेरी जाने यार। ए दमौली बजार यस्तो है त केटा हो। ल अब पोखरा पुग्न पनि त्यस्तो धेरै टाइम लाग्दैन, किनभने रोडहरू पुरै यस्तै छ पोखरातिर पनि। पोखरातिर होइन, पोखरा जाने रोड सबै यस्तै हो। कोही कोही ठाउँमा चाहिँ उ छ त्यो, अब त्यति त भइहाल्छ नि होइन, त्यो पुल जोइनिङहरू त्यस्तोमा चाहिँ उ छ क्या।
जति जे छ मेरो तिमी नै। ल दमौली बजार कट्यो है। अब यहाँ अगाडि चाहिँ एउटा लामो पुल आउँछ। यहाँको एउटा अन्धविश्वास भन्ने के भन्ने त्यसलाई के छ भने जाम त्यो पुलले गर्दा
के हो? ए पाइ नै सकिएन सास रोकेर।
यो यत्रो लामो पुल छ है यहाँ चाहिँ। त्योमा चाहिँ के छ भने सास नफेरिकन आफूले उइस माग सास सास रोकेर सास नफेरिकन आफ्नो उइस भन्यो भने चाहिँ त्यो चाहिँ हुन्छ भन्ने विश्वास छ, तर त्यो चाहिँ होइन जस्तो लाग्छ।
त्यसमा चाहिँ सास रोकेर गयो भने जे पाउँछ त्यही पाउँछ अरे।
ल यहाँ अगाडि हेरौँ न, छाया र माया उस्तै हुन्, घाम नभए छाया हराउने, दाम नभए माया हराउने रे के। ल के छ, कस्तो छ के यार, छाया र माया उस्तै हुन्, घाम नभए छाया हराउने, दाम नभए माया हराउने हो कि क्या हो कि के हो है रन्जित? अगाडि पढ्न।
छाया र माया उस्तै हो नि, दाम नभए छाया हराउने, दाम नभए माया हराउने।
माया हौ माया।
ए माया हराउने। जाम जाम जाम।
यत्तिको ड्राइभर चाहिँ हुनुपर्छ है जिन्दगी गोरेटोमा। जाऊ जाऊ भाइ जाऊ, गाडी आएन अरे। ल ठिक छ। तर माइक्रो ड्राइभरहरूले चाहिँ यस्तो बवाल कुदाउँछ क्या, यस्तो बवाल हात बस्या हुन्छ के हो है, बवाल खतरा कुदाउँछ। हालिदिउँ है यत्रो। यस्तो पुल जोइनिङहरू ठाउँमा चाहिँ यस्तो यस्तो छ अलि।
कस्तो खतरनाकमा।
त्यही भनेर गुले च्यापे क्या यार, यत्रो बाटो लट्ट छिराउँछ साइडबाट यार। हाम्रो तेल एक लाइन पनि घटिसकेको छ, यो स्कुटरले चाहिँ माइलेजै दिन्न।
नगर्ने नसक्ने कुराहरू कोसिस नगर्ने।
सकेन। रोक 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 एकछिन। केटा हो। ल यार साथीहरू यार, एक घन्टा नि भएको छैन हामी हिँडेको चाहिँ होइन, एक घन्टा हुनु हुन ल पोखरा छिरिसक्यो क्या हामी। ल यहाँदेखि त अब पोखरा सुरु भइहाल्यो नि होइन र, कि के हो र यार। अब यहाँबाट के के चोक आउँछ, एक घन्टा नि भएको छैन यार। ल 10:25 हिँडेको 11:18 भइरह, साइको रहेछ यार। पोखरा छिरिसक्यो हामी, पोखरा सिटी।
Meanwhile.
कुन ठाउँ हो यो?
यो चौरी के हो भने ए खैरेनी टार।
ए अझ बाँकी छ त पोखरा नि।
अझै छ कि?
ए भन्दै आयो
कट कट कट।
यसलाई कट। ल हामी हिँडेको चाहिँ एक घन्टा नि भएको छैन, एक घन्टै नहुँदै हामी यता खैरेनटार पुगिसक्यौँ। खैरेनटारबाट चाहिँ त्यस्तो धेरै लाग्दैन अब।
ट्रेन भएको हो।
छैन छैन, जाम परेछ जाम। छिरिसक्यो भने नि हुन्छ पोखरा। अब पोखरा ठ्याक्कै कुन ठाउँ हो भने नगरपालिका शीतल नगर। मा औडा रहेछ यार, ए धन्नै ठोक्दैन त्यो बाइकलाई,
त्यसले चाहिँ कस्तो छिरेको कि
धन्नै ठोक्दैन यार, कसम भने साइको रहेछ यार। ल ल के भयो ट्रक है, पोखरामा दादागिरी हो के हो? अब एकैचोटि अगाडि पुगेपछितिर अमरसिंह चोक, कता चोक, के के चोक, त्यता पुगेपछि भेटौँला ल। केटा ल पोखराको मेन बजारतिरै छिरे भनौँ। अब चाहिँ पोखरा छिर्छ त यस्तो गर्मी भयो यार, हौ यार, त्यो गाडीको बिचमा भएर के हो वाइल्ड गर्मी फिल भयो क्या, तातो पोल्या जस्तो भयो। ठिक छ, अब पोखरा गर्मी नै छ जस्तो लागिरह, बेलुका चाहिँ जाडो हुन्छ होला, हेरौँ कस्तो हुन्छ के हुन्छ। अब यो ठाउँको नाम भन्नुपर्दा पोखरा ओ लेडी राइडर, कुन बाइक हो यो? लेडी राइडर रहेछ अगाडि चाहिँ। आम्मामा कुन हो यो? क्लासिक रोयल इनफिल्डकै हो, तर कुन हो यो खै? जाभा पो रहेछ। यसले त हाम्रैबाट किने जस्तो हो यार, त्यस्तै यस्तै हो बेच्ने। ल रामदाईले भिडियो हेरेर नि यो हाम्रैबाट किने जस्तो है यो सेट हेर्नु त हुनसक्छ है रामदाई। ल हेर्नु न यहाँ कुन कलरको प्यान्ट, मड हो कि क्रिम हो यो बुझ्ने अफ वाइट भनौँ न हो, मड पनि यस्तै यस्तै हो, क्रिम होला तर।
होला नि, क्रिम होला नि।
ओए ओए हो कि क्या?
अँ हेरेँ
ल केटा अगाडिको बोर्डमा हेर्न सक्नुहुन्छ पोखरा यस्तै छ, भिडभाड काठमाडौँको जस्तै। यहाँबाट कता हेर, यहाँबाट अब सिधै भन्दा लेक साइड जानलाई। यहाँको ट्राफिक लाइट चाहिँ चल्दैन चाहिँ के हो, ट्राफिकले रोक्दो रहेछ। कस्तो चौक र पछको चोक जस्तो देखेको यो त यार। ठ्याक्कै 12 बजे त यार केटा है, हेर त्यहाँ कहाँ जाने हामी?
अँ यार, अँ त्यही हाम्रो
ए माको ठ्याक्कै 12 ट्राफिकले रोकिरहेको के।
हेर त
कति टाइम लाग्छ त हामीलाई भन्छु यार, 10:25मा हिँड होइन?
हामी त्यस्तै होला।
अँ
11, 12।
1.5 घन्टा।
अँ
त्यो ल दामी छ, जे होस् क्लिन छ क्या यार पोखरा जे भन्यो नि। तर
त्यो पसल कुन हो त्यो पुरानको?
कसको पुरानको कहाँ हो र?
यसो हेरेर त्यो
पुरान भने ग्याजेट प्लस।
अँ।
ल के त्यही हो। अब एकैचोटि अलि लेक साइडतिरै होटेल पुगेपछि त्यतैतिर भेटौँला है त। 107मा छ अरे त।
107मा उतै बस नि त त्यसो भएदेखि, अब साथी नै भएको भए उतै बसन।
अँ
यो नि थियो झन् सफा थियो होइन।
यहाँको कार्ड दिएको थियो क्या, कार्डको फोटो पठायो अनि आएको यहाँ।
हजुर, अहिले यहाँ बसेको त छैन, गएको हो नि साथीहरू।
कस्तो गएको? ए घुम्नलाई?
हजुर, घुम्नलाई गएछ।
अँ घुम्न हेरिदिउँ भनेर नि लाटा।